You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 107 जनामा कोरोना पुष्टि। नेकपा एमालेको संसदीय दलको बोर्ड गठन। यातायात सञ्चालन गर्नका लागि अनुमति दिन मन्त्रिपरिषद समक्ष सिफारिस गर्ने निर्णय। राज्य सत्ता र राजनीतिक दलहरु समेत जनताको निगरानीमा रहनुपर्ने आवश्यकता। अब समाचार विस्तारमा। नेपालमा बिहिबार थप 107 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,75,625 पुगेको छ। त्यस्तै थप 1 जना संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ भने हालसम्म नेपालमा 3015 जनाको कोरोनाका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 52 जना संक्रमित निको हुँदा हालसम्म 2,71,610 निको भएको मन्त्रालयले जानकारी दिएको छ। हाल 1000 जना आइसोलेसनमा र 52 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 22,27,547 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेको संसदीय दलको बोर्ड गठन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा दलका नेता केपी ओलीको अध्यक्षतामा बसेको एमाले संसदीय दल बैठकले संसदीय बोर्ड गठन गर्ने निर्णय गरेको हो। 3 जनापछि मनोनयन गर्ने गरी 24 सदस्यीय बोर्ड गठन भएको हो। बोर्डमा झलनाथ खनाल र माधव कुमार नेपाल सहित उक्त समूहका सांसदहरूलाई पनि मनोनित गरिएको छ। बोर्डमा प्रधानमन्त्री ओली सहित संसदीय दलको उपनेता सुभाष चन्द्र नेमाङ, प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी पनि सदस्य रहनु भएको छ। त्यसबाहेक खनाल, नेपाल, सुमन प्याकुरेल, विमला राई, राधा गेवाली, दामोदर भण्डारी, विद्या भट्टराई, राजेन्द्र राई, रेखा झा, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, नारद मुनि राणा, मोहन बानिया, उपेन्द्र थापा, खेम लोहनी, सरिता नेउपाने, विमला विक पनि बोर्डमा हुनुहुन्छ। यस्तै बैठकले संसदीय दलको विधान संशोधनका लागि प्रमुख सचेतक विशाल भट्टराईको संयोजकत्वमा शेरबहादुर तामाङ र विमल पौडेल राईको 3 सदस्यीय विधान संशोधन कार्यदल गठन गरेको सांसद शेरबहादुर तामाङले जानकारी दिनुभयो। कार्यदललाई 7 गतेको संसदीय दलको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव तयार गरेर पेश गर्न जिम्मेवारी दिएको उहाँले बताउनुभयो।
संसदीय दलको नेता नेकपा एमालेको केपी शर्मा ओलीको अध्यक्षतामा संसदीय दलको बैठक बसेको छ र संसदीय दलको बैठकले मूलत दुईटा निर्णय गरेको छ र हाम्रो पार्टी एकीकरण पश्चात अर्कै विधानमा चलिरहेको हुनाले अहिले नेकपा एमाले भइसके पछाडि नेकपा एमालेको संसदीय दलको विधान पुनः हामीले संशोधन गर्नुपर्ने, यद्यपि 2072 सालमा हामीले त्यो विधान बनाएका थियौँ। त्यो विधान संशोधन गर्नको लागि प्रमुख सचेतक विशाल भट्टराईको संयोजकत्वमा शेरबहादुर तामाङ प्रतिनिधि सभाबाट, राष्ट्रिय सभाबाट विमला पौडेल राई सदस्य रहेको 3 सदस्यीय विधान चाहिँ कमिटी अथवा चाहिँ संशोधन कमिटी बनेको छ। यो कमिटीले 7 गतेको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्ताव तयार गरेर पेश गर्नेछ। र अर्को महत्त्वपूर्ण निर्णय, नेकपा एमालेको संसदीय बोर्ड गठन गरिरहेको थिएन, धेरै लामो समय भएको थियो र बोर्ड गठन गर्नुपर्ने आवश्यकता भएको हुनाले संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको संयोजकत्वमा अहिले 24 जना सदस्य रहेको बोर्ड गठन भएको छ। त्यसमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, संसदीय दलको उपनेता सुभाष नेम्बाङ, संसदीय दलको प्रमुख सचेतक विशाल भट्टराई र सचेतक शान्ता चौधरी उहाँहरू पदेन हुनुहुन्छ। त्यसबाहेक हामीले आजको बैठकबाट झलनाथ खनाल, माधव कुमार नेपाल, सुमन प्याकुरेल, विमला राई, खिमलाल भट्टराई, राधा गेवाली, दामोदर भण्डारी, बिन्दा पाण्डे, विद्या भट्टराई, राजेन्द्र राई, रेखा झा, शेरबहादुर तामाङ, छविलाल विश्वकर्मा, रघुवीर महासेठ, नारदमुनि राणा, मोहन बानिया, भूपेन्द्र थापा, खेम लोहनी, सरिता नेउपाने, विमला विका रहेको चाहिँ अहिले 24 सदस्यीय
उपस्थिति नै नभएको सदस्यलाई तपाईँहरूले सदस्य राख्नु भएछ।
संसदीय दलको
झलनाथ खनाल, माधव कुमार नेपाल उपस्थितै हुनु भएको छैन,
यसलाई त बोर्डलाई त फेरि
उहाँहरू
कसरी तपाईँहरूले
दलको बैठक।
संसदीय बोर्ड, उहाँहरू नेकपा एमालेको संसदीय दलको सदस्य हुनुहुन्छ।
उहाँहरूको नाम राख्नुभयो?
त्यसमाले हामी बैठकका सदस्यहरूले पारित गरेर उहाँहरूलाई यसमा राखेका छन्।
स्वीकृति उहाँहरूको
होइन, यो नेकपा एमालेको संसदीय दल हो।
गठन गर्नुभएको छ।
नेकपा एमालेको संसदीय दलमा अहिले 121 जना सदस्य छन्। कोही बाटोमा आउँदै समय नभ्याएको होला, आइ नपुगेको होला, त्यस कारणले यस्तो कुरालाई हामीले धेरै व्याख्या गर्दैनौँ।
यो समितिमा बस्ने उहाँ इच्छुकहरू हो उहाँहरू।
बैठकले गुटगत भेलाहरू गर्ने, गतिविधि गर्नेहरूलाई पनि कारवाही गर्ने खालको निर्णयहरू गरेको छ भन्ने सुनेको छ, वास्तविकता के हो?
हामीले त्यस्तो कुनै निर्णय गरेका छैनौँ, त्यस्तो कुनै विषयमा छलफल भएको छैन, कुनै निर्णय गरेका छैनौँ। उहाँहरू पार्टी नेकपा एमालेको पक्षमा उभिनुहुनेछ, त्यसको संसदीय दलको बैठकमा आउनुहुनेछ।
बैठकले गुटगत गतिविधि गर्नेहरूलाई कारवाही गर्ने विषयमा छलफल र निर्णय गरेको उहाँको भनाइ छ। हरेक बैठकमा 100% सांसद उपस्थित हुन नसक्ने भन्दै उहाँले अर्को बैठक 7 गते बिहान 10:30 बजे बालुवाटारमै बस्ने उल्लेख गर्नुभयो। बालुवाटार बैठकमा नेता माधव कुमार नेपाल पक्षका अधिकांश सांसदहरू सहभागी भएनन्। ललितपुरको सानेपामा रहेको एक होटलमा बिहिबार बिहान छलफल गरेर पहिले बालुवाटारमा बैठकमा जाने निर्णय गरेका उनीहरूको आन्तरिक विरोधपछि पुनः नजाने निष्कर्ष पुगेको थियो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले नेपाल र भारतबीचको यातायात सञ्चालन गर्नका लागि अनुमति दिन मन्त्रिपरिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको सीसीएमसी बैठकले नेपालबाट भारतका विभिन्न गन्तव्यमा जाने र भारतबाट नेपाल भित्रने सार्वजनिक यातायातका साधनलाई सञ्चालन गर्नका लागि अनुमति दिन सिफारिस गर्ने निर्णय गरेको हो। यसरी नेपाल भित्रने यात्रुहरूले पूर्ण रूपमा स्वास्थ्य मापदण्ड प्रयोग गर्नुपर्ने तथा 72 घण्टा अगाडिको PCR report negative आएको हुनुपर्ने सचिव खगराज बरालले जानकारी दिनुभयो। त्यस्तै बैठकले नेपालतर्फको भन्सार तिरेर निश्चित समयका लागि सञ्चालन हुने भारतीय नम्बर प्लेटका गाडी चलाउन दिने सिफारिस गरिएको सचिव बरालले जानकारी दिनुभयो।
आजको बैठक 20औं बैठक हो सिसिएमसीको र आज चाहिँ हामी विशेष गरी दुईवटा एजेन्डा, एउटा भौतिक योजना जस्ता यातायात मन्त्रालयकोबाट आएको नेपाल भारत मैत्री बस सेवा छ नि, नेपालका 13वटा रुटहरू नेपालबाट भारतका विभिन्न ठाउँमा जाने ती बसहरू पूर्ववत रूपमा सञ्चालन गर्नको निम्ति यातायात व्यवसायीहरूबाट माग आइरहेको र अहिले हाम्रो नेपाल भारत सिमानामा गाडी आवाजात चाहिँ हाम्रो खुल्या छैन, मान्छे आवाजात खुल्या छ। त्यसले गर्दाखेरि मान्छे के गर्ने भने पारी गाडीमा आयो, ओर्ल्यो अनि यता आयो, फेरि अर्को गाडी चढ्यो भन्दा त्यो हाम्रो दुवै देशबिच भएको सम्झौता छ नि 2014मा, सन् 2014मा भएको सम्झौतामा नेपालबाट भारत, भारतबाट नेपाल आउने जुन जस्तै तपाईँको हरिद्वार, दिल्ली होइन, पटना, त्यसपछि बनारस यस्तो गाडी छन् नि, त्यो मोटर चल्ने हिसाबमा चाहिँ हाम्रो जुन विदेशबाट नेपाल आउनेहरूको लागि जुन एउटा स्वास्थ्य सम्बन्धी मापदण्ड छ 2077, त्यसको पूर्ण परिपालना गरी 72 घन्टा अगाडिको PCR report negative लिएर आउने यात्रुहरू लिएर आउने त्यो बस सेवाले त्यसरी व्यवस्था गर्नु पऱ्यो। जसरी हवाई यातायातले गरिरहेछ, एरोप्लेनले गरिरहेछ, त्यो किसिमले गरेर आउनको निम्ति त्यो चाहिँ व्यवस्थापन मिलाउने भन्ने हिसाबमा एउटा नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्ने एउटा निर्णय बारेमा त्यो बारेमा छलफल भयो। दोस्रो चाहिँ पनि यातायात सम्बन्धी जस्तै भारत नेपालका बोर्डरहरूमा गाडीहरू जस्तै नेपाल भारतका बोर्डरका मान्छेहरू जुन सम्बन्ध छ नि, अब भाइभारी सम्बन्ध हुन्छ, बिहाबारी पनि हुन्छ होइन, अब कहिलेकाहीँ बिरामीहरू एम्बुलेन्स पनि लिएर जानुपर्छ, हामीले त टोटली रोकेका थियौँ। र धेरै कतिपय के भने भारत नेपालको भारतीय सीमामा इन्डियन प्लेटका गाडीहरू नेपालमा निश्चित दिन चलाउने भन्सार तिरेर चलाउने जुन प्रचलन छ नि, किनभने कोही मान्छेलाई 15 दिनलाई गाडी चाहियो भने त्यहाँ पाइन्छ कि होइन, 15 दिनको भन्सार तिर्छ, दिनदिनै तिर्ने पनि छ, हप्ताको तिर्ने छ, महिनाको तिर्ने छ होइन। अब मान्छेले गाडी किन्न चाहिँ चाहँदैन किनभने महँगो पनि छ, तर त्यो सुविधा पहिलादेखि नै उपयोग गरिरहेको सन्दर्भमा त्यस्ता गाडीहरू नेपालभित्र सञ्चालनलाई भन्सार नियमावली होइन, भन्सार ऐन नियमअनुसार भन्सार तिरेर निश्चित पेरिमिटरभित्र सञ्चालन गर्नको निम्ति अनुमति दिने, पूर्ववत रूपमा दिने हिसाबमा नेपाल सरकारलाई सिफारिस गर्ने भन्ने दुईवटा सम्बन्धी नै छलफल हो र यो बारेमा नेपाल सरकारलाई सिफारिस गरेको छ। त्यति।
यातायात व्यवसायीबाट दुई देशीय यातायात सञ्चालनका लागि खुल्ला गर्न अनुरोध आएकाले कोरोना जोखिमलाई मध्यनजर गर्दै आवश्यक निर्णय गरेको बरालले बताउनुभयो। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य वर्षमान पुनले राज्य सत्ता र राजनीतिक दलहरु समेत जनताको निगरानीमा रहनुपर्ने आवश्यकता औँल्याउनु भएको छ। विकसित 21 शताब्दीको समाजवादी व्यवस्थाको कुरा गर्दै गर्दा यसको मर्म भनेको जनताबाट चिनिनुपर्ने नै भएको उहाँले बताउनुभयो। 23औं सांस्कृतिक प्रतिरोध दिवसको अवसरमा माओवादी मुख्यालय पेरिस डाँडामा आयोजित आजको समाजवाद र सङ्गठनात्मक विषयक अन्तर्क्रिया कार्यक्रममा पुनले चिन्ने र चुनिने खालको जनवादी अभ्यासमा जाने बित्तिकै राजनीतिक सुध्रिने जिकिर गर्नुभयो। नेता पुनले अब लेनिनकालीन र माओकालीन नभई 20औं शताब्दीका समाजवादी क्रान्तिबाट पाठ सिकेर विकास गर्नुपर्ने पनि बताउनुभयो। फरक प्रसङ्गमा उहाँले प्रधानमन्त्री केपी ओलीले समाजवादको बाटो छोड्न खोजेकाले समस्या भएको जिकिर गर्नुभयो।
अब उतातिर चाहिँ अब कोरोना आयो, डाक्टरले के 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 बहस गर्दै थियो, बेसार पानी खाने, अनि प्रधानमन्त्री कहाँ बेसार पानी हुन्छ के के भन्नु लागेको छ, ल आऊ तिम्रो ज्ञान कुन हो मेरो ज्ञान हो, बहस गरौँ रे। ल त्यो डक्टरसँग के अर्थ हो त्यो बहसको? प्रधानमन्त्री काम त अलग छ। पार्टीमा पनि जस्तै तपाईँहरूको यस्तो अलिक काम पुगेन भन्दा बोलाएर ए कहाँ पुगेन सल्लाह लिएर सिद्धिहाल्यो, ए तिमीहरूको शक्ति छ मेरो शक्ति ल देखाइदिन्छु भनेर चाहिँ पार्टी नेताहरूलाई पनि भनेको छ। अर्को कोही समूह छ उसलाई पनि सुरु गरेको छ, धार्मिक समूह छ उसँग सुरु गरेको छ। अब विपक्षी दललाई ल कहाँ छ यो, कहाँ सुत्यो, विपक्षी दलै छैन भनेर आफै थाहा नै भाषण गरेर विपक्षी दल त उठ्नु पर्यो भन्दा यसरी चाहिँ उहाँले चाहिँ गर्नुभयो के भने हाम्रो सोसाइटीले अलिकति समावेशी खालको सहभागितामूलक खालको हाम्रो संविधान पनि छ, कानुन पनि छ, सोसाइटी पनि छ, तर उहाँ अर्कोतिर हिँड्नुभयो र यो चाहिँ भएन भन्ने मेरो चाहिँ धेरै ठाउँका भाषणहरू मेरो आफ्ना निष्कर्ष मेरो निजी हुन्, यो पार्टीले निकालेको निष्कर्ष होइन। तर हाम्रो सोसाइटी यसो छ भने मैले कहाँ ल्याउनु खोजेँ, समाजवादी पार्टी निर्माण गर्दा पनि हाम्रो सोसाइटी हाम्रो अनुभव हेर्दै हेर्दै नै अगाडि जानुपर्छ। त्यसो गर्दा मेरो व्यक्तिगत राख्छु म अहिलेदेखि व्यक्तिगत भने हुनाले अहिले हाम्रो के छ पार्टीको आधिकारिक भन्दा जनवादी केन्द्रीयता, जनवादी केन्द्रीयता भनेको के व्यक्ति सङ्गठनको मातहत हुन्छ, तल्लो कमिटी माथिल्लो कमिटीको मातहत हुन्छ, त्यसै गरी अल्पमत बहुमतको मातहत हुन्छ। निर्णय गर्दा छलफल बहसहरू हुन्छ, त्यसमा बहसमा छलफलमा स्वतन्त्रता, तर निर्णय भइसकेपछि काम कार्यमा एकरूपता गर्नुपर्छ। निर्णय अगाडि छलफल गर्ने बहस गर्ने, निर्णय भएपछि त्यो मान्नुपर्छ र काममा एकरूप भएर जानुपर्छ, फेरि नयाँ सन्दर्भमा बहस गर्ने हो। यो लेनिनवादी संस्था सिद्धान्त आज मानेको कुरो यो हो, हामीले मान्दै आएको कुरो यो हो। र मोटामोटी यसरी यसले पुग्छ कि पुग्दैन भन्ने कुरो आज, किन एक सूचना प्रविधिको विकास भइसकेको छ, अझ एआई पनि भन्छ नि, हामी IT भन्थ्यौँ, इन्फर्मेसन टेक्नोलोजी, अहिले एआई भन्छ चाहिँ। त्यसो गर्दा चाहिँ हामी यो सोसाइटीमा छौँ, जसै आर्टिफिसियल इन्टेलिजेन्सको कुरो गर्छ कि त्यो मान्छे नचाहे मान्छेले काम सबै टेक्नोलोजी अथवा रोबोटले गर्ने अब गइरहेका छौँ भन्दा यो अस्ति केन्द्रीय समितिमा एकजना साथीले भन्नुहुन्थ्यो यसमा चाहिँ अतिरिक्त मूल्यको सिद्धान्तै पछि पऱ्यो के हो, त्यो रोबोटले गर्ने काममा के को अतिरिक्त मूल्य कहाँबाट भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो। भन्दा यो नयाँ बहस आएको छ, यो अलग्गै बहस गर। तर आज कुरो त यो हो कि हामी चाहिँ जनवादी केन्द्रीयताको सिद्धान्त अथवा लेनिनवादी समाज सिद्धान्त मानेका छौँ। यही हो समाजवादी संस्थानको कल्चर भनेको।
एकपटक नेता भएपछि सधैँ नेता नहुने, एकपटक क्रान्तिबाट जन्मिएको सत्ता सधैँ क्रान्तिकारी नहुने, नोकरशाही हुने खतरा रहेको बताउँदै उहाँले राज्य सत्तालाई जनताको निगरानीमा राख्ने कुरा यसैको मर्म अनुसार आएको बताउनुभयो। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले पर्यटकहरूलाई लक्षित गरेर गुणस्तरीय सुविधा सम्पन्न यात्रुवाहक बस सञ्चालन गर्न आग्रह गर्नुभएको छ। बिहिबार बुटवलमा पश्चिम नेपाल बस व्यवसायी प्रणालीको प्रथम अधिवेशन 2077 को शपथ ग्रहण तथा पदस्थापना कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री चौधरीले अब चाँडै नै गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट सञ्चालनमा आउन लागेको भन्दै व्यवसायीहरूलाई पर्यटकहरूलाई लक्षित गरेर सुविधा सम्पन्न विद्युतीय बस सञ्चालन गर्न आग्रह गर्नुभएको हो। मन्त्री चौधरीले कोरोना महामारीका कारण सबै क्षेत्रहरू थला परेको स्मरण गर्दै बस व्यवसायीहरू पनि मर्कामा परेको बताउनुभयो। चौधरीले सरकारले बस व्यवसायीहरूको सम्पूर्ण समस्याहरू समाधान गर्न नसकेको स्वीकार गर्दै प्रदेश सरकारको क्षेत्राधिकार भित्र रहेर गर्न सक्ने समस्याहरू समाधान गर्न प्रदेश सरकार तयार रहेको समेत जानकारी दिनुभयो।
सङ्गीत रोयल्टीका कुरा बडा टड्कारो रूपमा विगतमा उठेको पनि थियो र यसलाई हामीले अब उहाँहरूलाई पनि मर्का नपर्ने, कलाकार साथीहरूलाई पनि मर्का नपर्ने र यातायात व्यवसायीलाई पनि मर्का नपर्ने गरी चाहिँ बिचको बाटो लियौँ र यसलाई स्वैच्छिक हिसाबले चाहिँ अब तिर्नेले तिर्नुहुन्छ, नतिर्नेले मैले अब यो मल्टिमिडिया मैले प्रयोग गर्दिनँ भनेर पनि छुट्टी पाउनुहुन्छ भन्ने हिसाबले हामीले बिचको बाटो अख्तियार गरेका थियौँ। र अहिले जुन पूर्वोक्त साथीहरूले गुनासो पनि गर्नुभयो कि जबरजस्ती गर्ने कुरा अब यो कानुनमा उल्लेख भइसके पछाडि अथवा एक खालको समझदारी भएर हामीले जुन निर्देशन जारी गरिसकेका छौँ, अब त्यसमा फेरि जबरजस्ती गर्ने कुरा रहँदैन। अब यो स्वैच्छिक भनेपछि जसले बुझाउनुहुन्छ बुझाउनुहुन्छ, नबुझाउनेले अब मैले मल्टिमिडिया प्रयोग गर्दिनँ भनेपछि अब त्यो कुनै करकापको कुरो छैन। कुनै पनि रातो प्लेटले जुन प्रयोजनको लागि गाडी किनिएको हो अब त्यो प्रयोजनको लागि मात्रै उनीहरूले प्रयोग गर्न पाउँछन् र भाडा उठाउन पाउँदैन।
कार्यक्रममा यातायात व्यवसायी सङ्घका केन्द्रीय उपाध्यक्ष पुष्पा श्रेष्ठले सरकारले यातायात व्यवसायीका समस्या समाधान गर्नुको साटो अपराधीलाई जस्तो व्यवहार गरेको आरोप लगाउनुभयो। सुन तोलामा 300 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापाला सुन प्रति तोला 87,200 रुपियाँ र तेजाबी सुन प्रति तोला 86,750 रुपियाँमा कारोबार भइरहेको छ। सुनसँगै चाँदीको भाउ पनि उकालो लागेको हो। यस दिन चाँदी तोलामा 20 रुपियाँले वृद्धि हुँदा प्रति तोला 1,290 रुपियाँमा खरिद बिक्री भइरहेको छ। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक करिब 43 अङ्क बढेर बन्द भएको छ। यस दिन नेप्सेसँगै भोल्युममा पनि केही सुधार भएको छ। नेप्से परिसूचक 42.95 अङ्क बढेर 2475.09 बिन्दुमा पुगेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 5.55 अङ्क बढेर 444.15 बिन्दुमा पुगेको छ। त्यस्तै यस दिन फ्लोट इन्डेक्स 2.69 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.76 अङ्क बढेको छ। यस दिन बजारमा 213 कम्पनीको 57,742 पटकको कारोबारमा 4 अर्ब 66 करोड 17 लाख 92 हजार रुपियाँ बराबरको 1 करोड 16 लाख 57 हजार किता सेयर खरिद बिक्री भएको छ। नेपालमा आयोजना हुने त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको अखिल नेपाल फुटबल सङ्घले जनाएको छ। दशरथ रङ्गशालामा बिहिबार पत्रकार सम्मेलन गर्दै एन्फाले त्रिदेशीय फुटबलको तयारी अन्तिम चरणमा पुगेको जनाएको हो। दशरथ रङ्गशालामा आयोजना हुने त्रिदेशीय फुटबलमा नेपाल, बङ्गलादेश र किर्गिस्तानले खेल्नेछन्। एन्फाका प्रवक्ता किरण राईले चैत्र 10 गतेदेखि 16 गतेसम्म हुने प्रतियोगिताको तयारी लगभग सकिएको जानकारी दिनुभयो। प्रवक्ता राईले प्रतियोगिताको अनुमानित खर्च 1 करोड लाग्ने र जसमा 1 करोड 50 लाख आम्दानी गर्ने र 50 लाख फुटबल विकासका लागि खर्चने जानकारी दिनुभयो। यस्तै एन्फाले प्रतियोगिताको विजेतालाई 5000 अमेरिकी डलर पाउने जनाएको छ। उपविजेताले 3000 प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले $500 पाउनेछन्। प्रवक्ता राईले कोरोनाको महामारीलाई मध्यनजर गर्दै 12,000 दर्शकलाई मात्र मैदानमा प्रवेशको अनुमति हुने जानकारी दिनुभयो। दशरथ रङ्गशालाको क्षमता 15,000 रहेको छ। एन्फाले सामान्यतर्फ 700 र भिआइपीतर्फ 1500 टिकट दर राखेको उहाँले बताउनुभयो।
अहिले हामीले लगभग लगभग 1 करोडको हाराहारीमा हाम्रो चाहिँ खर्चको अनुमान गरेका छौँ र हामीले 1 करोड 50 लाखको हाराहारीमा आम्दानी गर्ने र चाहिँ त्यसमध्ये 50 लाख जति चाहिँ अब फुटबलको विकासको निम्ति एन्फामा सेभिङ गर्ने हाम्रो लक्ष्य रहेको छ। र यसको निम्ति चाहिँ तिनवटा देशमध्ये बङ्गलादेशबाट चाहिँ 40 जनाको टोली आजै साँझ चाहिँ 3:30 बजे आइपुग्दैछ र चाहिँ किर्गिस्तानको टोली चाहिँ यो ओलम्पियन टोली चाहिँ 32 जनाको टोली आउँदैछ र त्यो चाहिँ 8 चैत्र मार्च 21मा आउँदैछ र यो सबै टोलीहरू चाहिँ सोल्टी होटलमा बस्नेछ। र त्यसै गरी यो चाहिँ स्टेडियमको कामहरू, भौतिक पूर्वाधारको कामहरू लगभग लगभग अन्तिम चरणमा पुगिरहेको छ र हामीले टिकटिङबाट नै यो धेरै खर्चहरू चाहिँ बजेटहरू टिकटिङमा नै हामी चाहिँ निर्भर हुन खोजिरहेका छौँ र हाम्रो यो रङ्गशालाको क्षमता 15,000 भए तापनि हामीले 12,000 मात्रै टिकट चाहिँ सेलिङ गर्ने र 3,000 चाहिँ हामीले सामाजिक दूरी वा चाहिँ स्पेस खाली राख्ने गरी निर्णय गरेका छौँ। र जेनरल प्याराफिटतर्फ हामीले 700को दरले टिकट दर कायम गरेका छौँ भने भिआइपीतर्फ 1500को दरले कायम गरेका छौँ र जेनरल प्याराफिटतर्फ 10,500 टिकट बेच्ने र भिआइपीतर्फ चाहिँ 1500 टिकट बेच्ने हाम्रो योजना रहेको छ। र टिभी राइट्स र टाइटल स्पोन्सरको विषयमा अहिले पनि कुरा चलिरहेको छ र एक दुई दिनभित्रै हामी फाइनल गर्नेवाला छौँ। र यो प्रतियोगितामा प्रथम हुने टिमले चाहिँ $5,000 र दोस्रो हुने टिमले $3,000 र मोस्ट भ्यालुएबल प्लेयरको निम्ति चाहिँ $500, के अरे $500 र पर म्याच चाहिँ म्यान अफ the म्याचलाई चाहिँ $250को दरले हामी चाहिँ पुरस्कारको व्यवस्था गरेका छौँ। र यो नेपाली फुटबलको इतिहासमा हामीले खास गरिकन कोभिडले जुन हामीलाई चाहिँ एक खालको चाहिँ महामारीले जुन नेपाली फुटबललाई अप्ठ्यारो परेको छ, यो प्रतियोगिताले फेरि पनि नेपाली फुटबललाई लयमा फर्काउने र खास गरिकन नेपालको घरेलु दर्शक महानुभावहरूको अन्तर्राष्ट्रिय प्रतियोगिता हेर्ने जुन चाहिँ एक खालको चाहिँ चाहना यो कार्यक्रमले, यो प्रतियोगिताले पुरा गर्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। यहाँलाई थाहा छ, हामीले चाहिँ वर्ल्ड कप क्वालिफाइङ म्याचहरू नेपालमा हुने गरी नै तयारीहरू गरेका थियौँ। नेपाली दर्शकलाई त्यसले पनि एउटा चाहिँ नेपाली फुटबलको एक खालको हेर्ने भोक पुरा गर्ने भन्ने हाम्रो थियो। तर अब सेन्ट्रल भेन्यूको निर्णय भइसके पछाडि त्यो अहिले सम्भावना टलिसके पछाडि हामीले यो प्रतियोगिता मार्फत पनि नेपाली दर्शकको फुटबलप्रतिको चाहिँ चाहना, माया, स्नेहलाई चाहिँ सम्बोधन गर्न पनि गइरहेका छौँ।
एन्फाका अनुसार नेपालले पहिलो खेलमा किर्गिस्तानसँग खेल्नेछ। नेपाल र किर्गिस्तान बीचको खेल मार्च 25 गते हुनेछ। किर्गिस्तानको U23 team हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा किर्गिस्तान र बङ्गलादेश खेल्नेछन्। उद्घाटन खेल 23 मार्चमा हुनेछ। यस्तै दोस्रो खेलमा नेपाल बङ्गलादेशसँग खेल्नेछ। नेपाल र बङ्गलादेश बीचको खेल 27 मार्चमा हुनेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष दुई टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा कुल 4 खेल हुने एन्फाले जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप १०७ जनामा कोरोना पुष्टि। नेकपा एमालेको संसदीय दलको बोर्ड गठन। यातायात सञ्चालन गर्नका लागि अनुमति दिन मन्त्रिपरिषद समक्ष सिफारिस गर्ने निर्णय। राज्य सत्ता र राजनीतिक दलहरु समेत जनताको निगरानीमा रहनुपर्ने आवश्यकता। हस्त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, a life to your style. Wellness Mall, a natural way to improve your health.